आदिकवि भानुभक्त आचार्यको 213औं जन्मजयन्तीको अवसरमा इम्पेरियल वर्ल्ड स्कुलले विशेष कविता वाचन प्रतियोगिता भव्य रूपमा सम्पन्न गरेको छ। नेपाली भाषा, साहित्य र संस्कृतिप्रति विद्यार्थीहरूमा सम्मान, रुचि र सृजनशीलता अभिवृद्धि गर्ने उद्देश्यले आयोजित कार्यक्रममा विद्यार्थीहरूले उत्साहपूर्ण सहभागिता जनाएका थिए। नेपाली साहित्यका नक्षत्र वरिष्ठ कवि तथा गीतकार दिनेश अधिकारीको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको थियो। प्रतियोगितामा विभिन्न तहका विद्यार्थीहरूले आदिकवि भानुभक्त आचार्यका कृतिहरूका साथै नेपाली भाषा, संस्कृति, राष्ट्रप्रेम, प्रकृति र मानवीय मूल्य मान्यतामा आधारित कविता प्रभावशाली शैलीमा वाचन गरेका थिए।
आँसु बगाई कहिले रुन्छु, कहिले मुर्दा तुल्य म हुन्छु। केवल वनका सुख सम्झन्छु, कहिले पागल सरी उफ्रन्छु।
प्रातःकाल हिमाल हाँस्छ जसरी अस्तित्व फैलाउँदै, सारा चेतनशील जीवन जगत बिउझन्छ जागा हुँदै।
झरना झरझर झर्दछन् तल तलै टल्केर मोती सरी। बाह्रै मास हराभरा छ धरणी पहिरेर धोती सरी।
नेपाली हुँ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै हुँ तर छु बहुतै दिलमाथि दयालु।
आफ्नो सन्तति कर्मको बगरमा स्वप्न कता लत्रियो।
आमा कान विकल्प छन् जगतमा, यो सत्य तेर्साउँदा। प्यारो हुन्छ साध्य मातृ ममता सामिप्यमै आउँदा।
गोठालाले वन वन डुली हाल्न थाल्यो सुसेली, लाउँ कानैतिर भनी टिपिन गुरुसिनीले गुराँस, नेवार्नीले मधुसुमनले जेल्दिन केशपास, भोटेनीले मगमग बोकी फुल बाँधिन् तुनामा, कोइली बोल्यो वन वन नयाँ प्रीतिको सम्झनामा।
कार्यक्रममा बोल्दै वरिष्ठ कवि एवं गीतकार दिनेश अधिकारीले साहित्यले व्यक्तित्व विकास, संवेदनशील सोच, सृजनात्मक अभिव्यक्तिलाई समृद्ध बनाउने बताउनुभयो। उहाँले बालबालिकाहरूलाई नियमित रूपमा कविता, कथा र अन्य साहित्यिक कृतिहरू अध्ययन गर्न प्रेरित गर्दै नेपाली भाषा र साहित्यको संरक्षण र प्रवर्धनमा नयाँ पुस्ताको महत्त्वपूर्ण भूमिका रहने बताउनुभयो।
तपाईहरू हिम्मत गरेर अगाडि आउनु भएको छ, आफ्ना कुरा भन्नु भएको छ। यो चोटि अलिअलि डर आए जस्तो लाग्यो होला, ए यस्तै त रहेछ, अर्को चोटिदेखि योभन्दा राम्रो गर्नुहुन्छ। र भोलि तपाईलाई सुन्न सबैले एकदम ध्यान दिएर सुन्नेछन्। त्यसका लागि तपाईले स्टेजमा आउँदा म जान्ने हुँ, यो विषयमा मैले जे जानेको छु त्यो सबै सुन्न अरू बसेका छन्, अहिलेलाई मै जान्ने हुँ भन्ने हिम्मतका साथ आउने गर्नुहोस्। कविता अथवा कथा अथवा उपन्यास जे पनि पढ्नुहोस्, लेख्नुहोस्, हैन। पढ्दाखेरि के नयाँ गरे रहेछ, शब्दको प्रयोग कसरी गरे रहेछ भन्ने कुरा छुट्याउने कोसिस गर्नुहोस्। अब तपाईँहरू छुट्याउन सक्ने उमेरको भइसक्नु भएको छ। र यसको राम्रो पक्ष के हो भने यसले सकेसम्म अरूलाई फाइदा गर्छ, फाइदा गरेन भने पनि कसैलाई बेफाइदा गर्दैन। साहित्यको चरित्र भनेको कसैलाई बेफाइदा गर्दैन। फाइदा चाहिँ के गर्छ भने तपाईँ एक्लै हुनुहुन्न, तपाईँलाई एउटा किताब भयो भने साथी त्यही किताब हुन्छ।
विद्यालय व्यवस्थापन, शिक्षक, अभिभावक तथा विद्यार्थीहरूको उल्लेखनीय उपस्थितिमा सम्पन्न कार्यक्रमले भानु जयन्तीलाई इम्पेरियलले केवल औपचारिक रूपमा मात्र नभई साहित्यिक चेतना जगाउने प्रेरणादायी उत्सवका रूपमा मनाएको थियो। कार्यक्रममा उत्कृष्ट प्रस्तुति दिने विद्यार्थीहरूलाई सम्मान तथा पुरस्कार प्रदान गरिएको थियो भने प्रमुख अतिथि दिनेश अधिकारीलाई विद्यालय परिवारको तर्फबाट मायाको चिनो प्रदान गर्दै सम्मान व्यक्त गरिएको थियो।